नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sport Crazy Bibek. I'm all the way from Dubai है। हजुरहरूले पनि सन्चै होला भन्ने म पूर्ण विश्वास लिएको छु। र आज म चाहिँ हजुरहरूलाई टिप्सको बारेमा होइन, टिप्स कति पाउँछ, के कसरी बनाउने हो, सबै भन्ने छु हजुरहरूलाई। अहिले म चाहिँ यहाँ पुलमै छु है। अहिले भर्खर मात्र गेस्ट गयो, तिन चारजना गेस्टले युज गरेर भर्खर मात्र हिँडिरहेको छ होइन। यो चाहिँ इन्डोर पुल हो। हामीसँग दुईवटा पुल छ, आउटडोर पुल पनि छ अनि इन्डोर पुल। यहाँबाट राम्रो भ्यू दिएको छ बाहिरको। एफसी। त्यही हो। अब टिप्स चाहिँ कसरी कमाउने भने अब गेस्ट आउँछ नि होइन, गेस्ट आउँदाखेरि हामीले चाहिँ वार्म welcome गर्ने, सर्भिस गर्ने। सर्भिस गर्ने भन्दाखेरि अब टावल दिने होइन, पानी दिने, जिन्जर टी सबै कुरा हुन्छ क्या होटलमा चाहिँ। तर अरू रेजिडेन्टहरूमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो सर्भिस गर्नु पर्दैन, जस्ट गेस्टले हेर्ने मात्रै हो। तर होटलमा चाहिँ सबै सर्भिस गर्नुपर्छ हामीले, पानीदेखि लिएर टावल्स होइन, सबै के लाइफ गार्डले नै गर्नुपर्छ। सो त्यसरी नै हामीले टिप्स बनाउने हो। र आज चाहिँ म टिप्स कलेक्सन गर्न जाँदैछु होइन। म आज टिप्स सबै कलेक्सन गर्छु। त्यही 400-500 भयो होला मलाई जहाँसम्म लाग्छ है। ल म यही छु, यही हो है, गेस्टहरू आउँछ होइन, यहाँ बस्ने बेला टावल दिने यहाँ हुन्छ है। पुरै अहिले म पुलमै छु, सबै छ पानीदेखि लिएर सबै। अब यता पनि होटलकै हो। यो चाहिँ हाम्रो आउटडोर पुल हो। अनि दिउँसो चाहिँ भिडियो गर्न नमिल्ने भएकोले नाइटको भिडियो बनाएको छु साथीहरू है। हो, गेस्टहरू आउने होइन, टिप्स बनाउने यहीँ हो ल। यो सिटहरू यहाँ सनबेडहरू सबै छ यहीँ, टिप्स बनाउने चाहिँ यहीँ हो है। यो चाहिँ हाम्रो आउटडोर पुल हो। यस्तै हुन्छ प्राय होटलहरूमा स्विमिङ पुलहरू। अनि यहीँ हो गेस्टहरू यहीँ आउने गर्छ, यहीँ होइन अर्डर गर्ने। यहाँ बार छ, यहाँ बारमा हामीले पनि काम गर्नुपर्छ कि, त्यसैले हामीले अब टिप्स कमाउने चाहिँ म्याक्सिमम् चान्सेस हुन्छ है गेस्टबाट। यही होला है हाम्रो आउटडोर पुल चाहिँ यही हो। बुर्ज खलिफा चाहिँ यो बिल्डिङले छेकिएको छ। डेन्जर हुन्छ भोलि यहाँ न्यु इयरमा। ल फाइनल्ली अहिले रुममा आइपुगेको छ, अकोमोडेसनमा 9 घन्टा काम सकाएर। भर्खरै हाम्रो यहाँ बस हिँडिहाल्यो हामीलाई ड्रप गरेर। म अहिले रुममा आइसकेको छ र म डाइरेक्ट अब तपाईँहरूलाई रुममा गएर टिप्स कलेक्सन गर्नेछु है। अब टिप्स कति कमाउँछ भन्ने अब म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। अब टिप्स हेरौँ ल, यो महिनाको टिप्स टोटल टिप्स चाहिँ यही हो ल, टिप्स यही हो। यो यहाँ धेरै प्रकारको पैसा छ है ल। यो चाहिँ यहाँको दिराम हो, 10 दिराम, 5 दिराम, 5 दिराम। यो पनि डलर हो है ल, डलर हो। अनि यो चाहिँ यो पाउन्ड यहाँ छ फेरि सिङ्गापुरको 50, यसको आउँछ ल लगभग लगभग 150 समथिङ। अनि यहाँ छ फेरि युरो, युरो छ, युरो हो यो पनि, यो पनि युरो नै हो। यता फेरि चाइनिज पनि छ क्या, चाइनाको गेस्टहरू पनि टन्नै आउँछ, तिनीहरूले पनि दिन्छ है गेस्टले पनि टिप्स चाहिँ। गेस्टलाई राम्रो सर्भिस गर्नु पऱ्यो, त्यसपछि मात्र हामीले टिप्स पाउने चाहिँ ग्यारेन्टी नै हुन्छ। अनि यहाँ छ फेरि यो पनि यो कुवेतको, यो एकदम कतारको पनि रहेछ। अनि यो चाहिँ उता साउदीको। अनि यहाँ छ फेरि यता यो चाहिँ कुवेतको होला, जोर्डनको रहेछ। ल है साथीहरू, यही हो यो टिप्स। टोटल कलेक्सन गर्दा त्यही 400-500 हुन्छ होला यो महिनाको। एकदम खराब हो यो महिना, धेरै कमाउन सकेन। कुनै बेला त हुनसक्छ 1000, 1800, 1100 हुनसक्छ है कुनै बेला चाहिँ, कुनै बेला चाहिँ यही होला। ल साथीहरू, टिप्स यति नै हो। अनि स्यालेरी तपाईँहरूलाई देखाइहाल्यो होइन, त्यसमा तपाईँहरूले एड गर्न सक्नुहुन्छ कति कमाउँछ लाइफ गार्डले। मेरो एक महिनाको टिप्स यही हो, लगभग लगभग 400-500 आउँछ होला साट्दाखेरि। अनि त्यही हो, तपाईँहरूले होटेलमा काम गरिरहनु भएको छ भने तपाईँहरूले अफकोर्स टिप्स बनाउन सक्नुहुन्छ। टिप्स बनाउने चाहिँ आफ्नै हात हो होइन। तपाईँले गेस्टलाई कसरी बोलिरहेको छ, तपाईँले गेस्टलाई कसरी खुसी पारिरहनु भएको छ, तपाईँले गेस्टलाई कसरी सर्भिस गरिरहनु भएको छ, त्यही हिसाबले टिप्स बनाउने हो होइन। गेस्टलाई राम्रो सर्भिस, राम्रो बोलीचाली, होइन, सबै कुरामा राम्रो गर्नुपर्छ। त्यसपछि मात्र हामीले टिप्स बनाउने हो। सो यही हो। दुबईमा जति पनि होटेलहरू छ होइन, त्यो होटेलमा काम गर्ने स्टाफहरूले टिप्स बनाइरहेको हुन्छ क्या, जस आफ्नो एउटा पर्फर्मेन्सले टिप्स बनाइरहेको हुन्छ। सो I hope, मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। र यदि यो भिडियोमा केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने म बाचा पनि गर्दछु। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि सेयर लाइक पनि गरिदिनु होला। See you next video. अहिलेले चाहिँ मेरो यो स्पोर्ट क्रेजी विवेक युट्युब च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।